अब हामी सानो सानोमा अब पहिला पहिला जुत्ता हुँदैन्थे। अब हामीले केतुकीका पात, केराका सुप्लाहरूको चप्पल बनाउने, त्यस्तो गरेर खेल्ने गरिन्थ्यो। पिङहरू खेल्ने, नभए खाली खुट्टा हिँड्ने त्यस्तो चलन, धेरै जसो खाली खुट्टा हिँड्ने त्यस्तो चलन थियो।
नभए खाली खुट्टा हिँड्ने होइन?
त्यति बेला पिङहरू खेल्ने गर्ने र अनि फेरि धेरै जसो आफ्ना मान्छे आफ्ना मान्छे कहाँ जान पायो, मामा कहाँ जान पायो हुँदो भनेर भन्ने, त्यहाँ जान पनि धेरै रमाइलो मान्ने। अब आफ्नो आमासँग अरूसँग गएपछि अब त्यहाँ धेरै रमाइलो हुने, सबैसँग भेटघाट हुने, वृद्ध बुवा हजुरबुवा मामाहरू सबैसँग भेट हुने, त्यस्तो भएको हुनाले धेरै मान्यता थियो, धेरै रमाइलो लाग्थ्यो। अब त्यहाँ गएर सबैसित भेटघाट भएपछि धेरै आराम लाग्ने, धेरै खुसियाली लाग्ने, त्यस्तो हुन्थ्यो। हामी त मामा र हामी त साथीभाइ जस्तो भएर सानैदेखिबाट एकै ठाउँ बस्ने, एकै ठाउँ खेल्ने, नाताले मामा भए पनि हामी साथीभाइ जस्तो व्यवहार थियो। हामी मामा भान्जाको थिएन कि साथीभाइ जस्तो भएर हरेक दुःख सुख कुराहरू, धेरै कुराहरू हामीले अब वाद विवादहरू गरिन्थ्यो। कतिपय शिक्षाप्रद कुराहरू पनि हुन्थे।
पढ्न नि सँगसँगै पढ्नुभयो कि?
पढ्न पनि सँगै पनि पढियो, बिचमा छोडियो पनि, त्यो पनि भयो। अब
बुवाले कहाँ पढ्नुभयो, हजुरले कहाँ पढ्नुभयो?
मैले सुरुमा बागलुङको मूलपानीमा संस्कृत पढ्न पर्यो भनेर संस्कृतका कौमुदीका किताबहरू ल्याएर पढ्न बसेँ मूलपानी स्कुलमा। त्यो बेलामा संस्कृत पढाउने जगन्नाथ, पद्मनाथ भन्ने दुईवटा गुरुहरू थिए। अनि तिनीहरूले खासै ध्यान दिएर पढाए जस्तो लागेन। लेख्न दिने, लेखिसकेपछिबाट मिलेन भनेर चटचट काटिदिने, अनि काटेका नम्बर दिने, मैले यति नम्बर पाएँ, उति नम्बर पाएँ भन्ने। काटेको त मान्यतै हुने रहन्छ, आखिरी त्यत्तिकै रुँदै जान्छ भनेर काटेकालाई नम्बर दिएका रहेछन्। त्यस्तो गरेर एक वर्ष जति मूलपानी को अहिलेको हाई स्कुल, माध्यमिक विद्यालय, हाई स्कुल भन्थे त्यो बेलामा पढियो। पछि मैले त्यहाँबाट छोडेर गलकोटै गएर नरेठाँटीमा अनि प्राथमिक पाठशाला भन्ने खोले। गाउँलेहरू सबै मिलेर। त्यो बेलामा सरकारले खोलिदिने, माग गर्ने त्यो चलन थिएन। गाउँमा गाई चराउने, भैँसी चराउने, भेडा चराउने।
कति 2010, 12, 15तिर
त्यो त्यही पञ्चायती व्यवस्था सुरु भइसकेको थिएन।
कि पञ्चायत सुरु भइसकेको थियो?
15 सालभन्दा अगाडि त्यस्तो थियो। 15 सालपछि 17 सालबाट बल्ल पञ्चायती व्यवस्थाको सुरुवात भयो। 17 सालपछि सुरुवात भएपछि ठाउँ ठाउँमा राजा महेन्द्रको पालामा स्कुलहरू खोल्न लागे। स्कुल खोल्नमा पनि गाउँका मान्छेहरूले पाठशाला भनेर खोल्थे। कसैले पिपलका बुटोमुनि बसेर पढाउँथे, कसैले ठाँटी पौवा बनाउँथे धर्मको लागि। पहिलेका बुढाहरूले नुन जान, थाका जान, अनि टाढा टाढाका मान्छेहरू उकालो ओह्रालो हिँड्दा रात पऱ्यो भने बासा बस्छन् भनेर ठाँटी पौवाहरू बनाएका हुन्थे, त्यसैमा राखेर पढाउँथे। अनि त्यसबाट विकसित भएर प्राथमिक पाठशाला भनेर खोले। त्यो खोलेकामा पनि पण्डितहरू बोलाएर दुर्गा सप्तशती अनि गएर अमरकोश, कौमुदी त्यस्ता पढाइदिन्थे पण्डितहरूले। अनि त्यो पनि बिस्तारै पछि अब भौतिक पढाइ पढ्न पर्ने रहेछ, इतिहास विज्ञान भनेर अनि अलिअलि किताबहरू भारतबाट झिकाएर, कतैबाट झिकाएर अनि प्राथमिक पाठशाला एकदेखि 1, 2, 3 कक्षा भन्थे। क्लास भन्ने चलन थिएन, कक्षा भन्थे। शिशु कक्षा, एक कक्षा, दुई कक्षा, तिन कक्षासम्म पढ्यो भने खुबै जान्ने रहेछ, तिन पढ्यो अरे त्यसले त पढाउन पनि सक्छ क्या हो भन्ने। अनि घरमा गएर ल तैँले एउटा बाह्रखरीको किताब पाइन्थ्यो।
पहिलो किताब भन्ने। त्यसमा अङ्क अक्षर, नेपाली अनि संस्कृत पनि तिनी उसका सरस्वतीका प्रार्थना अनि गएर
ठुलो वर्णमाला भन्ने किताब
पछि हामीले पढ्ने बेला नि ठुलो वर्णमाला भनेर आउँथ्यो है।
गणेशका प्रार्थना त्यस्ता लेखिएका हुन्थे। अनि त्यो पढेस् घर गएर भन्थे। अनि त्यो घर गएर त्यो पढ्ने गर्दै गर्दै जाँदा अनि 3 कक्षासम्म त अब मान्यता पाइयो भनेर 3 कक्षा पढ्ने भएन।
त्यो बेला कण्ठ गर्ने पढाइ थियो। अब गद्य पनि पद्य पनि कण्ठ गरेर पढ्ने। त्यो ठुलो वर्णमालामा भएका किताबहरू देवीका, सरस्वती, भगवती, गणेशका तिनीहरू कण्ठ पढ्ने। अरू पनि अब अङ्क अक्षर पनि त्यही अनुसारले, अङ्ग्रेजी पनि नेपाली अङ्ग्रेजी भएको हुँदा त्यही पनि त्यसरी पढ्ने।
त्यस्तो थियो। त्यस
ठुलो आधार त वर्णमालामा थियो।
लेख्ने कापी हुन्थेनन् होइन, उसमा
थिएन।
पाटीको उसको
सिलटमा पाटीमा
माटाको
काठको ताछेर अनि त्यो बिचमा छेडेर डोरीले बाँधेर अनि टाउको जस्तोमा समात्ने, तल पाटी बान्ने, लिएर जाने, अँगार पिसेर अँगारले दुवैतिर पोत्ने। अनि घर आउँदाखेरि मुख जम्मै अँगारै अँगार, कालो पोतो जस्तो हुने, जम्मै दलेर आइछस् भन्ने घरकाले। अनि ला क्यार्ने त नि भन्ने। अनि त्यसमा लेख्ने खरी हुन्थ्यो, त्यो खरी पनि भारतबाट आएको राम्रो हुन्थ्यो। गाउँघरमा यसो बाटो हुँदै खोजेर अलिअलि धर्का पारी ढुङ्गो खोजेर त्यही ढुङ्गाले लेखो है, यसले पनि राम्रै लेखो भनेर खरी ढुङ्गो खोजेर
कमेरे ढुङ्गो।
खरी ढुङ्गो
त्यो ढुङ्गा खरी ढुङ्गाले लेख्ने। अनि भारतबाट दुधे खरी भन्ने आयो, निकै राम्रो लेख्ने दुधे खरी भन्ने आयो। त्यसले लेखिसकेपछि पछि गएर त्यसको विकसित रूपमा त सिलोट भन्ने पो सुरु भयो। अलि उसको शिला त्यसमा ढुङ्गाकै रहेछ र त पातलो ढुङ्गो कसरी बनाएको हो, वरिपरि काठ राखेर अनि मेटे मेटिने, लेखे लेखिने। यो त गजब भयो, कहिल्यै खिएला भन्न नपर्ने। अनि जति लेखे नि हुने, फेरि मेटे मेटिने भनेर धेरै खुसी, फेरि कालो नलाउने हातमा। त्यसरी सिलोट आयो। पछि सिलोटको पनि विकसित रूप हुँदै गएपछि कापी निस्को, चिनबाट चाइनाबाट आयो। सबभन्दा यी किताबहरू लेख्ने चलन चाइनामा रहेका र तर चाइनाबाट अनि कापीहरू आयो अरे भन्ने भएर कापीमा लेख्नु सुरु भयो, नत्र कापी सापी हुँदैन थियो।
कापीमा लेख्न पनि बाँसको कलम बनाएर, उति बेला कलम थिएन, मसी केहीका पातहरू
उसमा चोपेर एउटा भाँडामा चोबेर अनि बाँसा कलमले लेख्ने, त्यस्तो भयो। कापीहरू आएपछि बुढाहरूले लेख्नेलाई ऊ कागत भन्थे, ताउ कागत, आफै बनाएको नेपाली ताउ कागत भन्थे।
नेपाली
सेत बरुवालाई का बोक्रा काटेर त्यो बोक्राको बाहिरको खर्सो फालेर भित्रको बोक्रालाई अनि त्यसपछि पकाएर अनि पातलो कोरामाथि सरर हालेपछि त्यो सुकेपछि कागत बन्ने। त्यो यति बलियो नहुने, किरा नलाउने। अहिले पनि ताउ कागत नभनेर पाडिया कागत भन्छन्, त्यो बेलामा ताउ कागत भन्थे। अनि त्यसमा लेखेका चिजहरू जम्मै
त्यो भोजपत्र भन्ने र ऊ के अरे सेट बढुवा भन्ने एउटै हो कि फरक हो?
ताडपत्र होइन, फरक हो। सेत बरुवा भन्ने छुट्टै त्यो बोक्राबाट थिचेर अनि त्यसपछि पिसेर पकाएर अनि उसमा कोराका पातलो कोरामा राखेर बनाउने हो। भोजपत्र ताडपत्र भन्ने ती पातैमा लेख्ने चलन त्यो तराईतिर, हाम्रो यो पहाडतिर होइन, तराईतिर भोजपुरतिर मिथिलातिर भोजपत्र ताडपत्रमा लेख्ने रहेछ हाम्रो।
होइन होला, ताडपत्र तराईतिर होला। भोजपत्र भन्ने चाहिँ मैले त सुदूरपश्चिमतिरको पहाडमा मान्छेहरूले सेट बढुवा जस्तै रुखको बोक्रा निकालेर अनि बनाएको भिडियोहरू कता देखेको थिएँ क्या मैले।
होला,
भोजपत्र रुखकै बोक्रा निकालेर अनि त्यसलाई घाममा सुकाएर पानीमा पकाएर अनि मेसिनमा पेलेर अनि नेपाली कागज बनाउँदो रहेछन् त्यहाँ। त्यो अर्कै चिज होला।
होला, यता सेत बरुवाबाट बनाउँथे।
हो। नेपाली कागज त चिठी तमसुक लेख्ने, अलि भनौँ केटाहरूले विद्यार्थीहरूले पढ्नेमा त नेपाली कागज त्यति प्रयोगमा आउँदैन थियो।
उसमा स्कुलमा आउँदैन थियो, गाउँघरमा आउँथ्यो। अनि स्कुलमा त पछि त्यही कापीहरू आयो, कापी बनाएर, अझ कापी पनि कस्ता हुन्थे, हात्तीमार भन्ने, बाहिर हात्तीको छाप लागेका, 32 पाने भन्ने 32वटा पाना भएका, ल अब जति लेखे पनि हुन्छ भन्ने हात्ती मारेर हात्तीको छाप भएका कापीहरू आउन लागे। अनि भारतबाट आउन लाग्यो हात्ती मारेर छाप कापी भन्ने, त्यसमा लेख्नेहरू चलन चल्यो। अनि ताउ सिजा बनाएर लेख्न पर्छ भनेर पाडिया कागजमा घरमा लेख्न सिकाउने, ती हात्तीमार कापीमा लेख्न यिनले ढिका हालेका मात्र लेख्न जाने हुन्छन्। हामी पहिलेका लेखनदासहरूले जस्तो यिनले के को लेख्न जान्छन् भन्ने फेरि बुढाहरूले हामीले लेख्न ती कापीमा लेख्ने मान्छेले ताउको हातमा लेख्न जान्दै नजान्ने, लेख्दै गयो तल झर्ने, लेख्दै गयो तेर्सो मुखा जाने। अनि पछि घर सिकाए।
त्यो पनि उही केटाहरूले छोराहरूले जान्थे, नभए अधिकांशमा छोरीहरूलाई अब फेरि स्कुल पढ्ने पठाउने थिएन होइन।
थिएन, कोही कोहीले
थिएन। महिलाहरूले
अलिअलि महिलाहरूले पढेका नि रहेछन् त्यति बेला, संस्कृतका श्लोकहरू भन्ने, लेख्ने, पढ्ने, ठुला ठुला रामायण महाभारतै पढ्ने गरेका रहेछन्।
मात्र थियो।
अब उही त्यो घरमा
त्यो परिस्थिति र ठाउँ अलिकति सहरिया परिस्थिति, अलिकति ठुला ठुला जस्तो पशुपतिनाथको मन्दिर भएको ठाउँमा त्यो मन्दिरकोले गर्दाखेरिमा पढ्न पर्छ भनेर संस्कृत भाषा पढ्ने, ठुलामा भारतमा जति अब गुरुकुलहरू भएको ठाउँमा बाट सिकेकाहरू काशी गएर विद्याको स्थानै काशी भएको हुनाले काशीबाट पढेर आएका बुढाहरूले अनि संस्कृत पढ्न पर्छ सिक्न पर्छ भनेर महिलाहरूलाई पनि पढाउने सिकाउने व्रतबन्धै गर्थे महिलाहरूको। ती गुरुकुलहरूका महिला त व्रतबन्ध गर्ने, मन्त्र दिने, गायत्री मन्त्र दिने, व्रतबन्ध गर्ने, त्यस्तो पनि कोही कोहीमा लाखमा एक दुईवटा यस्तो गरायो अरे भन्ने हुन्थ्यो। नभए बाँकी महिलाहरूले लेख्ने पढ्ने भन्ने कुरा नामेट केही पनि थिएन। ढिकी कुट्ने, जाँतो पिस्ने,
पनि भयो। छोरालाई पढाउनुको लागि पनि छोरी साथी बनाएर अनि पढाउने पनि गर्दै छोरीले।
अनि त्यस्तो भएको भएर महिलाहरूलाई जाँतो पिस्ने, ढिकी कुट्ने, गाई हेर्ने, बाख्रा हेर्ने, केटाकेटी हेर्ने, धेरै जसो आमाले छोराछोरी 10वटा 15वटा 20वटासम्म छोराछोरी पाउँथे, धेरै पाउँथे। थोरै पाउनेले नै 8वटा 9वटा छोराछोरी पाउँथे। अनि ती छोरीहरूको काम भाइ बहिनी हुर्काउने काम गर्ने, छोराहरू समय समय स्कुल पठाउने चलन त्यसरी आएको हो। त्यस्तै
छोराछोरी धेरै पाउनुको नि फाइदा रहेछन् क्या धेरै। मलाई त अहिले त्यस्तो लाग्छ। अब कतिपय बेफाइदा होलान्, जन्माउँदा अब हुर्काउँदा अलिकति दुःख भए पनि धेरै छोराछोरी हुँदा सबैले श्रम गर्ने भयो, श्रम गरेपछि उत्पादन हुने भयो, खान पाइयो, कसैले जागिर पेसा व्यवसाय गर्यो भने नि दाम पैसा आउने भयो। त्यो हुँदा पनि होला मान्छेले अनि अब परिवार नियोजन गर्ने
चलन थिएन, थाहै थिएन।
थाहा थिएन, चेतना थिएन। तर त्यो नहुँदा नि अब जनसङ्ख्या कम हुँदा गाउँमा खेतीबारी कृषि गाई बस्तु गर्नलाई धेरै मान्छे चाहिने, धेरै मान्छेले श्रम गर्दा नि सजिलो हुने भएर नि होला क्या छोराछोरी बढी जन्माउने गरेको नि।
अनि एउटा अर्को प्राकृतिक प्रकोप, हैजा जस्तो डरलाग्दो रोग, कहिले छेरौटी भन्ने एक किसिमको डायरिया लगाएकोलाई गाउँै छेरौटीले खायो भनेर गाली गर्दा पनि तँलाई छेरौटीले खाने भनेर भन्थे, गाउँै उडाइदिने छेरौटीले। अनि हैजा
हैजा आयो भने त गाउँमा कोही मान्छे नजाने, त्यो गाउँमा
आयो भने गाउँमा कोही जाँदै नजाने। अनि अर्को डरलाग्दो पत्ता लगाउँदै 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 लिएर आएर नभए बिफर भयो भने आँखै अन्ध हुने, अनि शरीरभरि बिबिरै बिबिरा हुने, कोत्रै कोत्रा हुने, त्यस्ता रोगहरूले
फिभर भयो भने एउटा चिन्ह बनाएर छोड्ने उसले शरीर।
अनि गाउँलाई हैजाले, छेरौटीले, अनि बिफरले सत्यानाश पार्ने। अनि अर्को फेरि अहिले मिर्गी अथवा छारे भन्छन्, भिरिङ्गे भन्छे, महिलाहरूमा पुरुषहरूमा त्यो भिरिङ्गे रोगहरू पनि हुने। त्यसरी गर्दा धेरै भयो भने बाँच्न थोरै बाँच्ने। अनि त्यसमा पनि दुई थरी थियो, अलिकति सफा सुग्घर हुने, नुहाई धुवाई गर्ने, निकै सफा सुग्घर रहनेमा धेरै बाँच्ने, सफा सुग्घर केही पनि नहुने, खानाको अभावले गर्दा मरेको बाँचेको मरेको फालेको जस्ता पनि खानिन, तिनमा चट्टै गाउँका गाउँ खतम हुने। त्यसो भएको भएर बढी छोराछोरी पाउने चलन, 10वटा पायो भने कसैको एउटो बाँच्ने, कसैको अलि धेरै बाँच्ने, त्यो पनि थियो प्रचलन।
औषधि उपचार थिएन, औषधि उपचार नभएको हुनाले बिरामी भएर के गर्ने कसो गर्ने भन्ने अहिले टाढा लैन त त्यो गाउँघरमा यसो अलिअलि केही केही गरे गरे, नभए त्यत्तिकै नै मान्छेलाई रोगले सताएर मान्छे बाध्य हुन्थे।
जडीबुटी आफूले जे जानेको छ त्यही फुकफाकले अब उपचारै नभए पनि एउटा मनमा शान्ति हुन्थ्यो।
उपाय गर्ने
वैद्य सैद्य भेटाएर नारीसारी छामेर अलिअलि फुकफाक गऱ्यो भने भन्ने होइन।
यो अब जुका सुका पऱ्यो भने खरानी पानी खरानी हालेर त्यसलाई सङ्लो बनाएर खाएपछि जुका।
त्यो त खासमा भन्ने हो भने अहिले पनि त्यो राम्रो औषधि हो। त्यसलाई प्रयोग राम्रो खरानी, अझ कुन काठको खरानी भन्ने हो, खरानी त काठ बलेर त्यसको गुण परिवर्तन भएर अनि हुँदा त्यो त खासमा अहिले पनि राम्रो औषधि हो त्यो खरानी पानी।
धुलो पानीमा हालेर अनि कपास गरेर जुका मर्ने त त्यो त राम्रो औषधि नि पहिला।
अहिले पनि काम गर्छ त्यो। अब बाँसको धुलोको नहोला, खिर्राको काठको नहोला, कतिपय राम्रो काठको खरानी त अहिले पनि राम्रो हुन्छ। मैले कहाँ सुनेको थिएँ, कतिपय आधुनिक औषधिहरू बनाउने उसले
राख्नु त्यो पकेटमा।
फ्याक्ट्रीहरूले पनि खरानी चाहिँ त्यो आधुनिक औषधि बनाउनलाई केमिकल रियाक्सन गरेर हाल्दा रहेछन् कतिपयमा। त्यो खरानी त आधुनिक औषधि नि यिनै भएका सामानलाई त्यसको गुण रूप परिवर्तन गरेर बनाउने नै हुन्। त्यसमा केही केमिकलहरू हाल, केमिकल त नभनौँ, औषधिमा हाल्ने अब विभिन्न गुणहरूको यिनीहरूको जैविक परिवर्तन गरेर बनाउने नै हुन्।
यसरी विकास हुँदै आएर आज आएर अब आज अत्याधुनिक वैज्ञानिक युगको सुरु भयो। अहिले अब पढाइको स्तर हेरी हेरी छ।
त्यति बेला पढाइ नै थिएन, इच्छा लाग्यो भने पढ्न जाने, इच्छा लागेन भने घरको अब खेतीपाती छ कि त्यहाँ बस्नु छ कि त्यता बढी ध्यान दिने, पढाइलाई कम ध्यान दिने।
अहिले
बाह्रखरीसम्म जाने भने अलिअलि अक्षर चिनो भन्ने परिस्थिति थियो। अब पढाइको आवश्यकता पनि थिएन, किनभने पढेर रोजगारी दिने भन्ने थिएन। अब अहिले पढाइ नभए रोजगारी पाइएन, त्यति बेला रोजगारी नै थिएन नेपालमा त। अलिअलि विदेशतिर इन्डियातिर जान्थे। अहिले अब अन्य देशमा गए जस्तै धेरै मान्छे इन्डिया जाने अनि ब्रिटिसमा भर्ती हुन, ब्रिटिस सेनामा भर्ती हुन जाने गर्ने त्यस्तो थियो नि। त्यो हुँदा पढाइको आवश्यकतै थिएन।
थिएन। कसै कसैले यो विदेशमा गएर, इन्डियामा गएर भर्ती भएर आएकालाई लौ न हाम्रा छोरा नातिहरूलाई पढाइदियो भने तिनलाई आएर तिनले केही दिन त्यहीँ बस्ने खाने पढाइदिने त्यस्तो गर्थे। अब पढाउने मान्छे थिएन।
अनि पेटी खेल्न लाहोर गएकाले पेटी देखेर आउने, पेटी खेल्ने भन्थे, अलिअलि कसरत गराउने, अब पेटी खेलाउने छन्, पेटी मास्टरहरू भन्थे, पेटी
पेटी होइन के अरे, पिटी हो के अरे, शब्द जानेनन्।
पेटी खेलाउने, त्यस्तो सिकाउने चलन थियो अलिअलि।
खाना चाहिँ त्यति बेला स्वस्थ थियो। अब आधुनिक यो अहिलेको जस्तो विषादीयुक्त हाल्ने तरकारीमा, फलफुलमा, खानामा मकै गहुँमा हाल्ने थिएन। अनि के अरे युरिया पोटास के के मलहरू हाल्ने थिएन। खाना चाहिँ त्यति बेला मान्छेले अब बरु पेटभरि नपाए पनि स्वस्थ खाना खान्थे। सिजनमा फलफुल खाने, बेसिजनको उत्पादन गर्न सक्दैनथे।
वनमा भएका विभिन्न किसिमका फलफुलहरू ती खान हुन्थ्यो र ती खाँदाखेरि त्यसले धेरै राम्रो गर्ने।
हो,
यो अहिले बरु छैन त खन्यौँ खाने कि यो
त्यो बेला
वन काफल भन्ने हुन्थ्यो, अर्को के के भन्ने हो नि, के घिउ काफल हुन्थ्यो।
घिउ काफल, वन काफल, हाडे काफल,
आडे काफल, ऐसलु, चुत्रो होइन।
चुत्रो धेरै राम्रो।
मान्द्रे चुत्रो अनि स्थानीय गाउँले चुत्रो, लेखातिर उनलाई मान्द्रे चुत्रो, तल उनलाई स्थानीय चुत्रो।
अनि हिउँदतिर अब यी कटुसहरू हुने भए, ऐसलुहरू हुने, अनि गिजरी, घैरी यस्ता यस्ती खाने प्राकृतिक खाना थियो भन्नु न।
प्राकृतिक खाना थियो।
अब मानिस त प्रकृतिबाटै जोडिएर आएको त हो। आखिरी आजभन्दा 400-500 हजार 10,000 वर्ष पहिलाका मान्छेहरूले त तिनै प्राकृतिक खाना खाएर बाँचेका त हुन्।
हो।
अहिले अझ भनौँ न 20-25-30 हजार वर्ष पहिला त आगो पनि थिएन होला। आगो उत्पादन भएर पकाएर खान सिकेको पनि मान्छेको सभ्यताको धेरै भयो होइन।
ढुङ्गा ढुङ्गामा
ढुङ्गा ढुङ्गा जोडेर आगो पार्ने, अनि आँसीका चुच्चाले ढुङ्गामा खोपेर आगो निकाल्ने, अनि त्यसलाई चकमा भन्थे, फलामका दुईवटा टुकुरा र ढुङ्गो र फलामको टुकुरो जोडेर अनि केराको धुलो, कागजको धुलो राखेर, कपास राखेर अनि त्यसपछि ढुङ्गो र त्यो फलामको टुकुराले ट्याक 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 पारेपछि झिलिक्क आगो निस्केर समाउने, त्यसलाई चकमा पारेको भन्थे।
पार्ने निकाल्ने जस्तो कपास भयो।
जगबाट आएको।